दलहरूबीचको सहमतिमा टीआरसी विधेयक प्रतिनिधि सभाबाट पारित। टीआरसी विधेयकमा निर्माणमा सर्वसहमति हुँदा विपक्षी दलहरूले देखे कार्यान्वयनमा भने आशंका। सहकारी काण्डमा उप्रेतीको बदमासी, 30 करोड ऋण बोर्डबाट पास गराए। गोदावरीको भ्रष्टाचार मुद्दामा विशेषले उठायो संवैधानिक प्रश्न। र पल्सर स्पोर्ट्स अवार्ड भदौ अन्तिम साता हुने। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल श्रावण महिनाको 31 गते बिहिबार, श्रावण शुक्ल पक्षको दशमी पर एकादशी तिथि, तदनुसार 2024 अगस्त महिनाको 15 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। राष्ट्रिय सभाबाट पास भएर राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि यसले कानुनको रूप लिनेछ। यससँगै द्वन्द्वकालीन घटनाको सत्य निरूपण गर्ने, गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा अभियोजन र पीडितलाई परिपूरणको प्रक्रियाले गति लिने नेताहरूको विश्वास छ। 1 फागुन 2052मा तत्कालीन नेकपा माओवादीले सुरु गरेको सशस्त्र विद्रोह 5 मङ्सिर 2063मा विस्तृत शान्ति सम्झौतामा पुगेर टुङ्गिएको थियो। शान्ति सम्झौता अनुसार संविधान सभाको निर्वाचन, माओवादी लडाकुहरूको व्यवस्थापन लगायतका काम भए पनि सङ्क्रमणकालीन न्यायको काम बाँकी नै छ। 2071मै बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन जारी भएर आयोग पनि बनेको थियो। तर मानवाधिकारका गम्भीर उल्लङ्घनका घटनामा आम माफी हुन नसक्ने ठहर गर्दै सर्वोच्च अदालतले ऐनका केही दफा खारेज गर्यो। त्यस यता ऐन संशोधन हुन सकेको थिएन। पछिल्लो पटक सरकारले 25 फागुन 2079मा संसदमा संशोधन विधेयक दर्ता गर्यो। कानुन, न्याय तथा मानवाधिकार समितिले अधिकांश विषयमा सहमति जुटायो, तर मानवाधिकारको गम्भीर उल्लङ्घन, घटी सजाय जस्ता 4 विषयमा शीर्ष नेताहरूको सहमति खोज्यो। शीर्ष तहमा अड्किएको यो विषयमा सरकार परिवर्तनसँगै सहमति जुट्यो। लगत्तै कानुन समितिले विधेयक पास गरेर मङ्गलबार संसदमा प्रतिवेदन पेश गरेको थियो। त्यसपछि बुधबार उक्त प्रतिवेदनमाथि प्रतिनिधि सभाले छलफल गरेर पास गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार अबको 10 दिनभित्र यो विधेयकलाई कानुनमा रूपान्तरण गर्ने लक्ष्य छ। प्रतिनिधि सभाबाट पारित विधेयक अब राष्ट्रिय सभामा जानेछ। त्यहाँबाट पारित भएर पुनः प्रतिनिधि सभामा आउनेछ। सभामुखले प्रमाणित भएर राष्ट्रपति कहाँ पठाउनेछन्। राष्ट्रपतिले पनि प्रमाणीकरण गरेपछि टीआरसी विधेयकले कानुनको रूप लिनेछ। बुधबार प्रतिनिधि सभामा भएको छलफलमा शीर्ष नेताहरूले विधेयकमा जुटेको सहमति महत्त्वपूर्ण भएको बताएका छन्। उनीहरूले तत्कालीन नेकपा माओवादीले 2052 सालदेखि 10 वर्षसम्म सञ्चालन गरेको सशस्त्र द्वन्द्वलाई मौलिक रूपमा शान्तिमा रूपान्तरण गर्न सकेको र नेपालको शान्ति प्रक्रिया विश्वकै लागि नमुना भएको बताएका छन्। राष्ट्रिय आवश्यकता र राष्ट्रिय महत्त्वको विषयमा राजनीतिक दलहरू एकै ठाउँमा उभिन्छन् र नेपालको आन्तरिक मामलामा आफै निर्णय लिन सक्षम छन् भन्ने अर्को उदाहरण राजनीतिमा स्थापित गर्न सफल भएको भनेर एक अर्काको प्रशंसा गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले टीआरसी विधेयक संसदबाट पास भएपछि सहमतिका साथ आयोगहरू बनाउने बताएका छन्। प्रतिनिधि सभाको बुधबार बसेको बैठकलाई सम्बोधन गर्दै ओलीले टीआरसी विधेयकमा सहमति जुट्नु खुसीको विषय भएको बताए। ऐन बनिसकेपछि यस अन्तर्गतका आयोगहरू निर्माण गर्ने उनले बताए। यस्तै प्रधानमन्त्री ओलीले समाजमा देखिएको लोकतन्त्र विरोधी प्रवृत्तिप्रति सरकार सजग रहेको बताएका छन्। प्रतिनिधि सभाको बुधबार बसेको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संविधानको रक्षा र परिपालनामा सरकारको तर्फबाट कुनै कमी नहुने बताए। केही कमजोरी वा वाञ्छित उपलब्धि हासिल नभएको हुन सक्ने उनले बताए। उनले लोकतन्त्रका लागि बलिदान ख्याल नभएको बताए। अहिले सत्ता पक्षले संविधान संशोधन गर्नुको अर्थ प्रतिगमन नभएको उनले स्पष्ट पारे। लोकतान्त्रिक मूल्य मान्यता अझ बढी सुदृढ गर्दै सुशासन र विकासका काममा संविधानका धाराहरू फेरबदल गर्न सकिने उनको भनाइ छ। यता नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भने संक्रमणकालीन न्याय सम्बन्धी विधेयकले संक्रमणकालीन न्यायका सबै आधारभूत मान्यतालाई बोकेको बताएका छन्। बुधबार प्रतिनिधि सभामा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग 2071लाई संशोधन गर्न बनेको विधेयकको प्रतिवेदनमाथिको छलफलमा बोल्दै उनले यो विधेयकलाई अन्तर्राष्ट्रिय समुदाय र सरोकारवाला पक्षले स्वागत गर्ने विश्वास व्यक्त गरेका छन्। यो विधेयक कानुन पश्चात सबै पीडितले न्यायको अनुभूति गर्ने विश्वास आफूले लिएको उल्लेख गर्दै उनले अन्तर्राष्ट्रिय समुदाय र सरकारवाला पक्षले पनि स्वागत गर्ने बताएका हुन्। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दुई दलीय प्रतिस्पर्धातिर जान खोजेको त होइन भन्ने आशंका गरेका छन्। बुधबार टीआरसी विधेयकमाथि संसदमा भएको छलफलमा भाग लिँदै माओवादी अध्यक्ष प्रचण्डले कंग्रेस र एमालेतिर संकेत गर्दै यस्तो आशंका गरेका हुन्। सुरुमा बोलेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरू बहुदलीय प्रतिस्पर्धाको पक्षमा रहेको बताएका थिए। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले ओली र कंग्रेस सभापति शेरबहादुर देउवालाई समाजमा अराजकता फैलाउने प्रवृत्ति देखिएको बताए। त्यस्तै प्रचण्डले नेताहरूले माओवादी जनयुद्ध शब्द प्रयोग गर्न हिचकिचाएको भन्दै असन्तुष्टि जनाएका छन्। टीआरसी विधेयकमाथि संसदमा भएको छलफलमा भाग लिँदै बुधबार माओवादी अध्यक्ष प्रचण्डले अहिले पनि नेताहरूले बोल्दा हिंसात्मक द्वन्द्व भन्ने गरेको बताएका हुन्। संविधान सभाबाट बनेको संविधान अनुसूचीमा नै जनयुद्ध शब्द लेखिएको उल्लेख गर्दै उनले नेताहरूको ध्यान आकर्षण गराएका छन्। गम्भीर मानवाधिकार उल्लङ्घनका पीडितहरूले प्रतिनिधि सभाबाट सशस्त्र द्वन्द्व टुङ्गो लगाउने गरी विधेयक पारित भएकोमा स्वागत गरेका छन्। बुधबार प्रतिनिधि सभाबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सर्वसम्मत पारित भएकोमा पीडितहरूको सञ्जालले खुसी व्यक्त गरेको हो। छिटो सत्य, न्याय र परिपूरण देऊ भनी आफूहरूले भुइँ तहका पीडित समुदायको आवाज उठाउँदै आएकोमा त्यसलाई सम्बोधन गर्ने गरी टीआरसी ऐन 2071 पारित भएकोमा ऐतिहासिक उपलब्धि मान्दै सञ्जालहरूले स्वागत गरेका हुन्। बुधबार साँझ वक्तव्य निकाल्दै गम्भीर उल्लङ्घन मानवाधिकार पीडितहरूको राष्ट्रिय सञ्जालका अध्यक्ष राम भण्डारी, द्वन्द्वमा बलात्कार पीडित महिलाको राष्ट्रिय सङ्गठनकी संयोजक देवी खड्काले आयोगको पदाधिकारीहरूको छनौट गर्दा पीडितहरूको सहमति हुनुपर्ने लगायतका तीनवटा माग पनि गरेका छन्। प्रतिनिधि सभामा आगामी 6 भदौमा प्रधानमन्त्रीसँग प्रश्न उत्तर हुने भएको छ। संसदको बुधबार बसेको बैठकमा सभामुख देवराज घिमिरेले प्रधानमन्त्रीसँग प्रश्न उत्तरको मिति तोकेका हुन्। समूह 7 मा रहेका सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले सोध्न प्रश्न 2 भदौभित्र सांसद सचिवालयमा बुझाइसक्नुपर्नेछ। संसद नियमावली अनुसार हरेक महिना प्रधानमन्त्रीसँग प्रश्न उत्तर हुनेछ। यसका लागि एकपटकमा बढीमा 15 जना सांसदले प्रश्न गर्ने गरी सांसदहरूको समूह बनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले संक्रमणकालीन न्याय सम्बन्धी कानूनको सही कार्यान्वयनका लागि खबरदारी आवश्यक रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभामा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गरेर बनेको विधेयकको प्रतिवेदनमाथिको छलफलमा बोल्दै उनले शान्ति प्रक्रियाको काम अगाडि बढ्नु सकारात्मक भएको बताए। राजनैतिक स्वार्थ र दलीय भागबण्डाका आधारमा सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग बनाइए पनि आयोगले पीडितलाई न्याय दिन नसक्ने उनले बताएका छन्। यता राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन योगदान गरेका पूर्व राजालाई दलहरूले नोबेल पुरस्कारका लागि सिफारिस गर्नुपर्ने बताएका छन्। राजा भनेर सम्बोधन गरेका उनले कसैको नाम त लिएनन्, तर पूर्व राजा ज्ञानेन्द्र शाहतर्फ भने सङ्केत गरेका हुन्। बुधबार टीआरसी विधेयकमाथिको संसदमा भएको छलफलमा भाग लिएका लिङ्गदेनले हिंसात्मक द्वन्द्व हारजितमा नभई सम्झौताबाट टुङ्गिएको बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले असोज 1 र 2 मा राष्ट्रिय भेला गर्ने निर्णय गरेको छ। बुधबार बिहान पार्टी कार्यालयमा बसेको सचिवालयले राष्ट्रिय भेला काठमाडौँमा गर्ने निर्णय गरेको कार्यवाहक प्रवक्ता मनिष झाले जनाए। राष्ट्रिय भेला अघि सातै प्रदेशमा भेला गर्ने रासोपाले जनाएको छ। राष्ट्रिय भेलामा सभापति रवि लामिछानेले राजनीतिक प्रतिवेदन पेश गर्ने भएका छन्। त्यस्तै केन्द्र र प्रदेशमा भएका क्लोज क्याम्पका एजेन्डाहरू पनि छलफल हुनेछन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्रीबाट हटाएका मुकुल ढकाललाई स्पष्टीकरण सोधेको छ। ढकाललाई साधारण सदस्यबाट निष्कासन किन नगर्ने भनी जवाब पठाउन पार्टीले पत्र पठाएको छ। ढकाललाई बुधबार कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले पत्र पठाउँदै 24 घण्टाभित्र स्पष्टीकरण पठाउन भनिएको छ। आफूमाथि गरिएको कारवाही मनासिब नलागेमा पार्टी पुनरावेदन समितिमा पुनरावेदन गर्ने समय दिएकोमा पुनरावेदन नगरी विभिन्न माध्यमहरूबाट पार्टी हित विपरीत गई विचार दिएको रासोपाले जनाएको छ। संघीय संसद संसदीय सुनवाई समिति र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिका सभापतिमा एक एकजनाको मात्र उम्मेदवारी परेको छ। सुनवाई समितिको सभापतिमा नेपाली कंग्रेसकी नेत्री एवं समिति सदस्य ईश्वरी देवी न्यौपानेको मात्र उम्मेदवारी परेको संसद सचिवालयका महासचिव पदमप्रसाद पाण्डेद्वारा जारी सूचनामा उल्लेख छ। उनको मनोनयन प्रस्तावकमा श्यामकुमार घिमिरे र समर्थकमा सुनिता बराल रहेका छन्। यस्तै राज्यका निर्देशक सिद्धान्त समितिमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता एवं समिति सदस्य ठाकुर प्रसाद गैरेको उम्मेदवारी परेको छ। उनको प्रस्तावकमा सरस्वती सुब्बा र समर्थकमा दिलेन्द्र प्रसाद बडु रहेका छन्। समिति सभापतिको निर्वाचनका लागि यही साउन 31 गते बिहिबारको मिति निर्धारण भएअनुसार उनीहरूले उम्मेदवारी दर्ता गरेका हुन्। राष्ट्रिय सहकारी बैंक अध्यक्ष केबी उप्रेतीले पदको चरम दुरुपयोग गरी आफ्नै सहकारीलाई कानुन विपरीत ऋण दिलाएको खुलेको छ। बैंकका नायब महाप्रबन्धक डेपुटी जीएमले हाम्रो सगरमाथा बहुउद्देश्य सहकारी संस्थाको प्रस्तावित ऋण सबै प्रकारले जोखिमपूर्ण रहेको भन्दै ऋण लगानीको सिफारिस नगरी फाइल फरवार्ड गरेका थिए। डेपुटी जीएमले औँल्याएको जोखिमका आधारमा बैंकका प्रमुख कार्यकारी अधिकृत सीओ र डेपुटी सीओले उप्रेती अध्यक्ष रहेको हाम्रो सगरमाथा बहुउद्देश्य सहकारी संस्थाको प्रस्तावित ऋण सञ्चालक समितिमा पेश नै गरेनन्। यसरी व्यवस्थापनले दिन नमिल्ने भनेको ऋण बैंक अध्यक्ष रहेका उप्रेतीले जबरजस्ती सञ्चालक समितिबाट पास गराएर आफ्नै सहकारीलाई दिलाएको तथ्य भेटिएको हो। बैंक व्यवस्थापनले जोखिमपूर्ण भनेको ऋण समितिबाट पास गराएर उनले आफै अध्यक्ष रहेको साबिकको हाम्रो सगरमाथा सहकारीलाई दिलाएका हुन्। उप्रेतीको अध्यक्ष पद नै गैर कानुनी रहेको समेत खुलिसकेको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर ठगी भएको प्रकरणमा बेचन झा विरुद्ध मुद्दा हेर्दा हेर्दैमा सकिएको छ। बुधबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तीर्थराज केसीको इजलासमा भएको झा विरुद्धको मुद्दाको पेशी गरेको थियो। उनीहरू विरुद्धको मुद्दा बुधबार थुन्चेक बहस नसकेपछि हेर्दा हेर्दैमा सकिएको हो। अब बिहिबार पुनः सुनवाई हुनेछ। थुन्चेक बहस सकिएपछि साधारण तारिक तथा धरोटीमा रिहा गर्ने वा पूर्वपक्षका लागि कारागार चलान गर्ने भन्ने आदेश आउनेछ। सर्वोच्च अदालतले ढुङ्गा, गिटी र बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापनका लागि आवश्यक कानुन बनाउन सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले 2081 वैशाख 17 गते परेको फैसलाको बुधबार सार्वजनिक गरेको पूर्ण पाठमा उक्त कानुन बनाउन नेपाल सरकारको नाममा निर्देशनात्मक आदेश दिएको उल्लेख छ। अदालतले ढुङ्गा, गिटी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2079लाई बदर गरी 2077लाई कायम समेत गरेको छ। 8 दिनदेखि काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गर्दै आएका दलित अभियन्ता खगेन्द्र सुनारले सरकार निर्माण तथा राजनीतिक नियुक्ति लगायत सबै क्षेत्रमा दलित समुदायको समानुपातिक समावेशी प्रतिनिधित्वको विषयमा आवश्यक बहस नै नभएको बताएका छन्। उनले सत्तारूढ दलले संविधानको व्यवस्था विपरीत गर्दा पनि समाजका विद्वान, अधिकारकर्मी, नागरिक समाज र समतामूलक समाज चाहने चेतनशील नागरिकहरूले समेत त्यसबारे नबोलेको आरोप लगाए। शरीरमा नेलसहित निरन्तर सडकमा प्रदर्शन गरिरहेका उनलाई मङ्गलबार संसद भवन प्रवेश गर्न खोजेको भन्दै प्रहरीले पक्राउ गरेको थियो। बुधबार आफूमाथि प्रहरीले धरपकड गरेको भन्दै उनले माइती घरमै पत्रकार सम्मेलन गरेर त्यसको विरोध समेत गरे। विशेष अदालतले ललितपुरको गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनसहित 14 जनालाई भ्रष्टाचार मुद्दाबाट सफाई दिएको छ। 2 महिना अघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरू विरुद्ध लगाएको भ्रष्टाचार मुद्दाबाट विशेषका अध्यक्ष न्यायाधीश टेकनारायण कुँवर, सदस्य न्यायाधीशहरू तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले सफाई दिएको हो। प्रदेश कानुनले तोके भन्दा कम राजस्व लिने गरी नगरपालिकाले कानुन बनाएको दावी गर्दै अख्तियारले उनीहरू विरुद्ध भ्रष्टाचार मुद्दा लगाएको थियो। गोदावरीको ढुङ्गा गिटी बिक्री वितरण गर्दा सरकारी दर रेटभन्दा कम गरी सरकारलाई 1,04,87,45,000 रुपैयाँ हानि नोक्सानी पुर्याएको भन्ने अख्तियारको दावी थियो। अदालतले भने मेयर, उपमेयर, प्रशासकीय अधिकृत लगायतले कानुन अनुसार नै राजस्व उठाएको देखिएको भन्दै अख्तियारको दावी नपुग्ने फैसला गरेको हो। नगरपालिकाले कानुन अनुसारको निकासी शुल्क लिनु भ्रष्टाचार निवारण ऐनको दफा 7 ख को कसुर नहुने विशेषको फैसलामा उल्लेख छ। कर वृद्धिको विषयलाई लिएर हेटौडा उपमहानगरपालिकाको बहुमत नगरसभा सदस्यले विशेष नगरसभा बोलाउन माग गरेका छन्। नेकपा एमालेबाट निर्वाचित 9 जना वडा अध्यक्ष, 8 जना कार्यपालिका सदस्य र 31 जना नगरसभा सदस्य गरी 48 जना बहुमत नगरसभा सदस्यले नगर प्रमुख मीना कुमारी लामासँग विशेष नगरसभा बोलाउन बुधबार माग गरेका हुन्। हेटौडा उपमहानगरपालिका कुल 94 जना नगरसभा सदस्यमध्ये एमालेकै 54 जना छन्, जसमध्ये 48 जनाले विशेष नगरसभा बोलाउने सम्बन्धीको मागपत्रमा हस्ताक्षर गरेका छन्। नगर प्रमुख लामा भने काठमाडौँमा छिन्। एमालेका नगरसभा सदस्यहरूले प्रमुख प्रशासकीय अधिकृत सूर्यप्रसाद गौतम मार्फत लामा समक्ष विशेष नगरसभा बोलाउन माग गरेका हुन्। 2074 यता हेटौडामा पहिलोपटक विशेष नगरसभा सदस्य बोलाउन माग भएको छ।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले आफ्नो नाम राखेर खोलिएका अनधिकृत फेसबुक पेज बन्द गराई प्रयोगकर्तालाई कारवाही गर्न माग गर्दै नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्र लेखेकी छन्। यसअघि 13 जेठ र 25 असारमा पनि ती फेसबुक पेजहरू बन्द गर्न आग्रह गरे पनि अहिलेसम्म बन्द नभएको र विभिन्न खाले सामग्री प्रकाशन भइरहेको भन्दै डङ्गोलको सचिवालयले ब्युरोलाई पुनः पत्र लेखेको हो। उपप्रमुख डङ्गोलले पनि अनधिकृत तरिकाले खोलिएका पेजबाट महिलाको चरित्र हत्या गर्ने, समाजमा विद्वेष फैलाउने काम गरिरहेको भन्दै ती पेजहरूको निगरानी गर्न र बन्द गराउन आग्रह गरेको जानकारी दिइन्। जनता समाजवादी पार्टी जसपा नेपालले केन्द्रीय सदस्यहरूलाई 4 महिने अभियानमा खटाएको छ। बुधबार सकिएको केन्द्रीय समितिको बैठकले 5 लाख क्रियाशील सदस्य पुर्याउने लक्ष्यका साथ 4 महिने जनअभियान घोषणा गरेको छ। हरेक केन्द्रीय सदस्यका लागि अभियन्ताका रूपमा खटाएको छ। मङ्सिर मसान्तसम्म चल्ने अभियानको 9 भदौमा पार्टी अध्यक्ष उपेन्द्र यादवले औपचारिक रूपमा उद्घाटन गर्नेछन्। जेठ अन्तिममा जनकपुरमा भएको महाधिवेशनले यादवलाई सर्वसम्मति अध्यक्ष चयन गरेको थियो। चिकित्सा शिक्षा आयोगले एकीकृत परीक्षाका लागि योग्यता नपुगेका विद्यार्थीको परीक्षा शुल्क फिर्ता गर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको निर्देशनपछि आयोगले योग्यता नपुगेका विद्यार्थीको परीक्षा शुल्क फिर्ता गर्ने भएको हो। आयोगको बुधबार बसेको कार्यकारी समितिको बैठकले योग्यता पुगेका उम्मेद्वारलाई प्रवेशपत्र जारी गरी परीक्षामा सामेल गराउने र तोकिएको न्यूनतम शैक्षिक योग्यता पूरा नगरेका आवेदकको आवेदक फारम रद्द गरी परीक्षा शुल्क फिर्ता गर्ने निर्णय गरिएको आयोगका उपसचिव मन्जु अधिकारीले जानकारी दिइन्। त्रिभुवन विश्वविद्यालयको समाजशास्त्र केन्द्रीय विभाग प्रमुखमा सिफारिस टीकाराम गौतमको नाममा विवाद भएको छ। विभाग प्रमुख प्राध्यापक डाक्टर युवराज लुइटेलको कार्यकाल शुक्रबार सकिँदैछ। त्यसपछिको प्रमुखका लागि मानविकी तथा सामाजिक शास्त्र संकायको डिन कार्यालयले गौतमलाई सिफारिस गरेको थियो। वरिष्ठताको आधारमा विभाग प्रमुख हुने कार्यविधि विपरीत डिन प्राध्यापक डाक्टर कुसुम शाक्यले गौतमको नाम सिफारिस गरेको भन्दै प्राध्यापकहरूबाटै विरोध भएको छ। समाजशास्त्र विभागले वरिष्ठताको आधारमा पहिलो नम्बरमा पासाङ शेर्पा, दोस्रो नम्बरमा गौतम र तेस्रो नम्बरमा मनहरी ढकालको नाम सिफारिस गरेको थियो। यीमध्ये डिन शाक्यले दोस्रो नम्बरमा रहेका गौतमलाई सिफारिस गरेपछि विवाद भएको हो। नेपाली खेलकुदमा वर्षभरि उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडी एवं प्रशिक्षकलाई प्रदान गरिने पल्सर स्पोर्ट्स अवार्ड आगामी भदौमा प्रदान गरिने भएको छ। आगामी भदौ 28 गते आयोजना हुने 21औं संस्करणको उक्त अवार्ड विभिन्न 10 विधामा उत्कृष्ट घोषित हुने खेलाडीलाई सम्मान गरिने आयोजक नेपाल खेलकुद पत्रकार मञ्चका अध्यक्ष दुर्गानाथ सुवेदीले आयोजित पत्रकार सम्मेलनमा जानकारी दिए। उनका अनुसार वर्षको उत्कृष्ट पुरुष खेलाडी, वर्षको उत्कृष्ट महिला, वर्षको उत्कृष्ट युवा, वर्षको उत्कृष्ट प्रशिक्षक, people's choice award, para athlete सम्मान, special award, team of the year, lifetime achievement award र एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड विधा रहेका छन्। उक्त अवार्डका लागि आयोजक मञ्च र गोल्छा ग्रुपबीच मुख्य प्रायोजन सम्बन्धी सम्झौता भएको छ। कर्णालीको सुर्खेतमा हुने 10औं राष्ट्रिय खेलकुदका लागि कार्यविधि तयार भएको छ। बुधबार युवा तथा खेलकुद मन्त्रालयमा खेलकुद मन्त्री तेजुलाल चौधरी र सदस्य सचिव टङ्कलाल घिसिङको टोलीले कार्यविधिमा छलफल गरी कार्यविधिको टुङ्गो लगाएको हो। कार्यविधिमा खेलाडी, प्रशिक्षक, अफिसियल र रेफ्रीको पोसाक, खेल सामग्री, व्यवस्थापकीय पक्ष, 10औं राष्ट्रिय खेलकुदमा लागू हुने नीति नियमको बारेमा छलफल गरिएको हो। यसमा प्रतियोगिता आयोजकको जिम्मेवारी पाएको कर्णाली प्रदेशले अन्य केही आवश्यक कार्य गर्ने समेत गर्नेछ। कार्यविधिले हालको अवस्थालाई हेरी कार्यविधि बनाएको हो। यसै अनुसार बजेटको खाका बनाउनु पर्ने हुँदा कार्यविधिको कामलाई सकिएको राखेपले जनाएको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।